एउटा सकारात्मक र उत्साहपूर्ण वातावरण बन्नेछ। देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो देशभित्र हरेक दृष्टिकोणले सम्भावनाहरू छन्। हाम्रो प्रकृतिले दिएका थुप्रै सम्पदाहरू, साधनहरू, हाम्रो मानवीय श्रम शक्ति, हरेक दृष्टिकोणले नेपाल सम्भावनै सम्भावना भएको देश हो। तर केही समयदेखि यति राम्रो सम्भावना भएको हरेक क्षेत्रमा देश हुँदाहुँदै पनि नेपालमा केही हुन सक्दैन भन्ने नकारात्मक भाष्य बनाउने कसरत भएको छ। योभन्दा दुर्भाग्य हामी नेपालीहरूको निम्ति केही हुनै सक्दैन। यहाँ हरेक ठाउँमा रोजगारीका सम्भावनाहरू छन्। यहाँ सर्वत्र उद्यमशीलताको विकासका सम्भावनाहरू छन्। हामीले पर्यटनको विकासको दृष्टिकोणले या ऊर्जा क्षेत्रको विकासको दृष्टिकोणले या जडीबुटीको विकासको दृष्टिले या कृषिमा आत्मनिर्भरताको दृष्टिकोणले या उद्योग व्यवसायको विकासको दृष्टिकोणले सम्भावनै सम्भावना भएको सुन्दर देश हो यो। तर यो नकारात्मक भाष्यले बिस्तारै नेपालीहरूको देशभक्ति मर्दै जाने खतरा पैदा भएको छ। विगतमा हामी जहिले पनि भन्थ्यौँ, घरको म राजा हुँ, झोपडी नै भए पनि भनेर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै देश अहिले हामी अलि पछाडि नै परे पनि नेपालको म गौरवशाली नागरिक हुँ, इतिहासमा कहीँ कसैको अगाडि नझुकेको आत्मसम्मान सहितको चाहिँ नागरिक हुँ भन्ने भाष्यको ठाउँमा यहाँ बसेर के हुन्छ र भन्ने, राज्यलाई गाली गर्ने, राजनीतिक नेतृत्वलाई गाली गर्ने जो चरित्रको विकास भएको छ, यसलाई बदल्न जरुरी छ। हामीले दृढ इच्छा शक्तिको साथ बल गर्ने हो भने केही वर्षभित्र नै नेपाललाई हामी विकसित देशमा बदल्न सकिन्छ। हामीले 2026मा एलडिसीबाट माथि जाने, 2030मा मध्यम आय भएको देश सस्टेनेबल डेभलपमेन्ट प्रोग्राममा पुग्ने भनेर जो लक्ष्य निर्धारण गरेका छौँ, हामी सबैले आफूभित्रको नकारात्मक भाष्यको ठाउँमा एउटा सकारात्मक भाष्य र आत्मविश्वास पैदा गर्ने पहल गऱ्यौँ भने देशमा सबै कुरा सम्भव छ।